नमस्कार साथी हो, हामी चाहिँ पुर्णगाउँ निवासी कमल भण्डारी ज्युको शुभ बिबाहको लागि यहाँ आएका छौँ।
आएका छौँ।
2081 साल वैशाख आज 5 गते उहाँको विवाह 6 गते जन्ती जाने, 7 गते चाहिँ विवाह छ। टोली पञ्चायतबाट पुर्णगाउँदेखि 2 घन्टा गाडीको यात्रा। उहाँकै शुभ विवाहको अवसरमा सेलरोटी हालिएको कार्यक्रम छ। यहाँ सेलरोटीको केही दृश्यहरू तपाईँलाई देखाउन गएको छु। धन्यवाद, हेर्दै गर्नुहोला अर्मजा फिल्म। जाने हजुर लाग्यो ल, धन्यवाद धन्यवाद।
लाग्यो।
यहाँ विशेष सहयोगी यहाँ हुनुहुन्छ कि एक मुरीभन्दा धेरै चामलको पिठोको चाहिँ यहाँ रोटी हाल्ने कार्यक्रम छ।
यो हावा चलेर त ओहो अलिकति
म त आगो लाउन दिन्न त, अब यो हावाले त
के गर्ने होला र टिचर झन् बारेर नि हुन्छ होला।
धुवाँ होला। आगो रागो
धुवाँ खपेर गर्मी खपेर रोटी हाल्ने एउटा
रोटी हालेर रात र दिनभर गएर सानो रोटी पकाउँदो रहेछ।
तनी घर होला के अरे
आउने आउने
बादमा राखा कस्तो रहेछन् रोटी।
यहाँ दुर्घटना भएको छ। एउटा डारो टानेको सबै पहेरो चल्यो,
मसा चापी नगर
धन्न आफै च्यापिनु भएन।
यहाँभित्रको त निकालेको अघि एउटा दुइटा बरु ठुलो कति छ मलाई नभए योभन्दा अलि ठुलो चाहिँ त्यो छ।
जुन भएन त्यो योमा जुन भएन हुन्छ
लैजानु न, यही लैजानु का होइन लैजानु।
हुन्छ यो पिठालाई पारा त लाउँछ।
हजुर यति हो अब त होइन के अरे गीता त्यहाँ कति छ हो? अब यति मात्रै हो बाँकी योभन्दा छैन। यो सकियो भने खलास हुन्छ, आनन्द हुन्छ।
गीता आशिकालाई बोलाउन पर्यो कन्यादेखि तिनवटा आयो भने तिनवटा आयो एउटै भयो।
उसको बिनाको
होइन।
अझै डल्ला छ क्या यो पिठोमा। 11-12 भनेर पैसा पकाउँछ त्योले 100 भन्दा नि एउटा
नमस्कार।
बाहुनले झ्याबा गर्दा नि पैसा लैजान्छ मैले खै।
आशिकालाई यहाँ तिमी पनि जाने अरे कन्ने पठाइदिएर त मम्मी गेटमै हुनुहुन्छ, कुकुर छैन
कतिपय पाथी पिठो हालिसक्यो त अब। नमस्ते।
अब बाँकी रहेको भनेको यति हो, चुप्पो रहेको भनेको अझ सकिन लागेको।
ए सकिसक्यो है। कति मान्छे कति बेला हाल्नु सक्ने होला भनेर त सकिन्छ।
बराबर हुन्छ। त्यसै सोली भन्छ नि त नि। कोकको बोतल फेरि ठुलो।
यता फेरि रुद्री पूजा चलिरहेको छ आज विवाहको अघिल्लो दिन हो। नमस्कार हजुर, नमस्कार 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 नमस्कार। ए रोटी हाल्ने कार्यक्रम, धमाधम रोटी हालिरहेको छु। फुपै आउनु भएछ फेरि यहाँ।
त्यो हो त्यो रोटी ताइसँगको मुमा आसिका उतै जाऊ छ नि उहाँ उता।
कसर पानी जाने
कपाल बाँधेर आउनुपर्छ क्यारे बेला त्यसरी।
रोटी हाल्ने कार्यक्रम छ शुभ विवाहको लागि यहाँ कमल भण्डारी ज्युको पुर्णगाउँ निवासी।
सानो खोज्नु त
सानो झाङ्गा छ भाउजू त्यहाँ।
बेला बेला टाँसिन्छ हुन त।
म उता यो
छिटो हुनुपर्छ।
मलाई नहेर क्या, रोटी फर्काउने मान्छे कतै हेर्ने न रोटी मात्रै हेर्ने। त्यस्तो रहेछ क्या, थाहा पाइन क्या।
हाम्रो ज्वाइँ त जम्माको ऊ हाल्नुहुन्छ क्या।
हाम्रो ज्वाइँले
ऊ
कहाँ हाल्ने यो त?
उता।
ओ भाउजू, ऊ त्यो डाला यो रोटी
भित्र छैन र भात पकाउने?
भित्र धुवा भएर भाउजू छार
भित्र एउटा रोटी हाल्न दियो नि त। चुलो छैन र भित्र?
अर्को छ नभए भित्र हुन्न, भित्र।
त्यसमा कहाँबाट हाल्छ?
भित्रको त किन चाहिन्छ र नै? नभए यस्तै भाउजू।
उद्यममै बनाउनु पर्यो।
अँ,
हजुरलाई उ गर्ला है, पप्पीले कराउला।
कता गएछ त्यो? यहाँ छैन।
यहाँमै पछाडि।
ए, अब ध्यान उसले चिन्छ अब लगभग।
एकैछिन हो क्या त्यस्तो कराउने, अहिले त मसँग डुली डुली बानी परेको क्या। मैया नउठा है मेरो सानो, नउठा। क्यामेराम्यान हुनुहुँदो रहेछ भनेर हेरेको क्या।
तिम्रो फोटो खिच्ने हो नकलागिनु बच्चा।
हाम्रो ज्वाइँ राजा क्यामेराम्यान हुनुहुँदो रहेछ भनेर हेरेको।
पकेर खाने हो त।
दिइहाल्ने हो क्या रोटी पनि।
के अरे भाउजू?
अचार बनाउने क्या?
अचार?
अचार बनाउने?
ढिकिया चामल टक्रिन्छ, त्यो ढिकीले कुट्दै नकुटेर चामल राखेको त्यो ढिकीले कुट्दै कुट्दैन कस्तो।
होइन, त्यो सपनालाई फोन हाल्नु न कान्छी आमा। तिमीहरू आमासम्म भएका काम मर्यौ।
हेर्न सक्नुहुन्छ गाइस, यहाँ रोटी बनाउने प्रक्रिया चलिरहेको छ।
हुन्छ के हुन्न?
हुन्छ, जे चाहियो भने सम्पर्क गर है केटाकेटीहरू।
यहाँ एउटा चुलो बनाइदिनु पर्यो त दाइ।
चुलो खनेर बनाउने हो?
खनेर यस्तो खालको।
बाउसो गर्दैन बाउसो।
यो कुटो भएर
ऐना बनाउने नि सिपालु नै चाहिन्छ।
त्यसले त भन्ने बेला फोनै उठाउनु।
गार्ने हो यो चुलो।
सबैले
भाउजू।
त्यो अस्कोटे
नानी किन?
नमस्कार।
गाडी त गइसक्यो बेनी।
बाजे, दही छैन अरे, अरू लाउनु।
ल साथी हो, रोटी हाल्ने कार्यक्रमको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अन्य भिडियो चाहिँ हेर्दै गर्नुहोला।